धेरै समय पहिला बाजे बोजूको पालादेखिको हो यो। एउटा हामीसँग अर्को छ जुन बाजे बोजूको पालादेखिको। Hello guys, welcome back to my new vlog. अहिले बिहानको 8 बजिसकेको छ। म चाहिँ अहिले आफ्नो बारीमै छु। यहाँ अस्ति हामीले धान लगाएका थियौँ, बिउ राखेका थियौँ, आज यत्रो भइसकेको छ। यो छुटछुटै किन भन्दाखेरिमा यो चाहिँ पहिला राखेको थियो, अनि पछि चाहिँ यो हो पुग्दैन कि भनेर यहाँ राखेका थियौँ हामीले, तर बराबरै लेभलमा आइसक्यो। यो चाहिँ कस्तो दामी भए धान। अब 10-15 दिनमा चाहिँ रोप्न हुन्छ। यो चाहिँ हाम्रो मकैबारी हो। 10-15 दिन भयो लगाएको, तर यसको हालत हेर न, मकै उम्रेकै छैन। यो कहीँ धेरै उम्रिएको छ, यहाँनिर धेरै छ, त्यहाँ छैन फेरि, अझ ऊ माथितिर अझ फेरि साना छन्। हिजो साँझ राति गोरुले सबै खाइदियो यहीँ।
खाएर यस्तो बनाएको
कोसा कोसा खायो के।
अन्त कसै त
यी चाहिँ राम्रा थिए, हेर न, ठुला ठुला लागेका थिए। यी मकै हेर न कस्तो राम्रा छन्, ठुलो ठुलो कोसा छन्।
यता यता कस्तो लाग्यो।
त्यो पोल न, त्यो पोलेर खाउँला।
भाँचिकन फाल्यो सब कसै खायो त कि
खै यत्रो मकै लाग्यो।
कस्तो राणा कोसा थियो।
यो यहाँनिरको गोरुले सबै राति सबै सत्यानाश गरिदियो
छोरा गोरु कोही मार्दिन।
यो। अब म जानेछु ममफुली भन्छु, सरी, के अरे मकै गोड्न। जुन मकै त भए छैनन्, सानो सानै छन्, त्यही पनि अब गोड्नु पऱ्यो। बाउ मकै धेरै ठुलै छैनन्, मकै धेरै ठुलै छैनन्, क्या गोड्ने हो?
त्यो क्या कहाँ थियो?
यो म यो ल्याएको थिएँ, मैले किनेको थिएँ त, सेल्फी स्टिक
त्यस्तो बनाएर थियो है।
पहिल्यै किनेको थिएँ, त्यहीँ थियो, सुरेशसँग पठाएँ अस्ति।
कुन ल्याइदियो?
पुष्करले
ल्याइदियो मोबाइल पठाइदिएको नै क्या?
मोबाइल पठायो त, मोबाइल छ त्यहीको उहाल्नु पर्ने डिस्प्ले
5-6 मोबाइल पनि लिएर आऊ त्यसो ल्याएर
चल्छ, डिस्प्ले हालेपछि
पैसा कहाँ पाइने अन्त लड।
2500 2000 कति पर्छ। हाम्रो मकैबारी चाहिँ यहीँ हुन्, मकै छैनन् के यहाँ, के गोड्ने हो र यहीँ? कति साना साना छ नि, के गोड्ने हो भने के?
सानो हुनु सब पर अब बलिएर घुम्ने भए
रोप्न त रोप्छ नि, पानी आएन भने फेरि सुकिजाने हुन्।
सुक्दैनन्।
म ऊ त्यहाँबाट गोड्नु पऱ्यो क्या। मकै साना छन्, त्यही पनि गोड्नु पऱ्यो।
एक डुबा झन् त बाबु वरपर हो बुवापट्टि नाना बोट पनि हेरेर गोड्ने पनि यसै हो, गोड फाल्दैन कि।
बोटा बोटा खन्न पाइदिए हुन्थ्यो। अब बोटा बोटा खन्न पाइदिए, सबै खन्नु पर्छ। अनि
गोडा खाने क्या फाट्दैछ त।
यहाँदेखि माथि त्यहाँसम्म खन्नुपर्ने। यति सानो छन्, कतिखेर सकिने नि, झन् झन् अप्ठ्यारो सानो खन्न। हाम्रो घरमा अर्को एउटा चिज छ, जुन यो जाँतो, यसको प्रयोग चाहिँ अहिले भइरहेको छैन। धेरै समय पहिला बाजे बोजूको पालादेखिको हो यो। अनि हामीले पनि चलाएका थियौँ जब ऊ त्यहाँनिर हाम्रो घर थियो, जतिखेर त्यो पुरानो घर थियो, त्यो घरमा आउँदाखेरि चाहिँ यो जाँतो थियो। अनि त्यसपछि हामीले पछि यो घर बनायौँ। यो घर बनाइसकेपछि यसको खासै प्रयोग हुँदैन। पहिला धेरै पहिला चाहिँ मिल थिएन, अनि त्यतिखेर चाहिँ जाँतोमा पिस्ने, यहाँ यसमा दाल, गहुँ, चामलहरू पिसिन्थ्यो। अहिले मिल छँदैछ, त्यही भएर यसको प्रयोग भएको छैन, यत्तिकै यहाँ राखेका छौँ। अनि एउटा अर्को यो चिज छ जुन बाजे बोजूको पालादेखिको, यो ढुङ्गा चाहिँ बहुत ठुलो थियो, धेरै ठुलो थियो। यसमा आँसी पलाउने, बन्चरा पलाउने गरिन्छ। यो पनि बाजे बोजूको पालादेखिको हो, अहिले पनि युज भइराखेको छ। जब केही काम पर्दा, केही चिजहरू काट्दाखेरि आँसी लागेन भने अनि त्यसमा चाहिँ हामीले कराउँछौँ, मतलब पलाउने। त्यही एउटा हामीसँग अर्को छ जुन बाजे बोजूको पालादेखिको ढिकी, जसमा हामीले अहिले पनि युज भइरहन्छ। जो ढिकीमा यहाँ कहिलेकाहीँ हामीले अदुवाहरू कुट्ने अनि बेसारहरू कुट्ने गर्छौँ। यो चाहिँ बाजे बोजूको पालादेखिको ढिकी हो। यसको तल यहाँ चाहिँ मुसल हुन्छ। यो तल भएको चाहिँ मुसल हो, जसमा यसमा फलामको हुन्छ गोलो गोलो। अनि यो चाहिँ तल ढुङ्गा। यो ढुङ्गा चाहिँ बहुत ठुलो छ। यो जमिनमा गाडेको हुँदाखेरि यति मात्रै देखिएको छ थोरै। अब यसको आजभोलि चाहिँ प्रयोग भएको छैन।
अब जतिखेर प्रयोग हुन्छ हामीले यसलाई लिप्छौँ। यहाँ दुबो उम्रिसक्यो हेर न, यो प्रयोग नगर्दाखेरि पुरै दुबोहरू उम्रिसक्यो यहाँ। यो ढिकी भएको ठाउँमा पहिला हाम्रो यहाँनिर घर थियो, यो अगाडि घर थियो। ढिकी चाहिँ अहिले जहाँ थियो त्यहीँको त्यहीँ छ, पहिला जहाँ थियो त्यहीँको त्यहीँ छ। अनि यहाँको घर चाहिँ हामीले उता सार्यौँ, त्यहाँ बनायौँ ठुलो घर। अनि यहाँ घर कस्तो थियो भन्दाखेरिमा हामीले यता गोरु बान्थ्यौँ, यता चाहिँ हामीले खाना बनाउँथ्यौँ। अनि बिचमा बाड हालेर छुट्टिएको थियो, गोरु बान्ने र अनि खाना बनाउने चाहिँ छुट्टिएको थियो। अनि योभन्दा माथि चाहिँ हाम्रो एउटा कोठा थियो ठुलो हल। अनि हल भनेको एउटा मात्रै सुत्ने, हामी सबै सुत्थ्यौँ, एउटै लस्कर लाइनमा सुत्थ्यौँ। अनि एउटा बाहिर थियो बारदली, बारदलीमा बस्ने दिउँसो। अनि यो चाहिँ हाम्रो पिँडालु पारियो, यताको पिँडालु अनि उताको चाहिँ बेसारो, अनि अलि पल्तिर त्यहाँ लगाएको चाहिँ हामीले त्यो अदुवा हो। अनि यहाँ गर्मीले गर्दा हेर न यहाँको अवस्था, पातहरू हेर सुकेर गाइज यस्तो भइसक्यो, पुरै सुकिसक्यो। हिजो अलिअलि पानी आएको थियो, त्यही पनि आज घाम लागिहाल्यो, एकैछिन पानी आयो 5 मिनट। आज पानी न सानी केही छैन, पुरै गर्मी मात्रै भइसक्यो यहाँ आज। बेलौतीको बुट्टा अस्ति मैले यहाँ आगो लगाएको थिएँ, त्यसले गर्दा यसको पातहरू सबै जलिगयो क्या यार आगोले। हत्तेरी यसमा लागेको थियो दुईवटा दाना मात्रै, अब राम्रोसँग हुन्छ कि हुँदैन थाहा छैन। गाइज तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने फलो एन्ड सब्सक्राइब गरिदिनु होला।